सबैजनालाई। हामी यो बेल्जियमको सांस्कृतिक समुदाय बेल्जियमले विभिन्न नेपाली संस्कार संस्कृति चाडपर्वहरू मनाउने क्रममा जस्तो विभिन्न भजन कीर्तनहरू, हाम्रो सनातन वैदिक संस्कारहरूका विभिन्न चाडपर्वहरू मनाउँदै आइरहेका छौँ। योभन्दा पहिला यो समुदायले राधादेशमा हामी गएका थियौँ बस रिजर्भ गरेर। अब कृष्णाष्टमीको पावन अवसरमा त्यसपछि हाम्रो अर्को कार्यक्रम रहनेछ, यो शिवरात्रि पर्वको कार्यक्रम रहनेछ। यसै स्थानमा यो बेल्जियमको हेरेन्ट लुबेनको नजिक पर्ने हेरेन्ट स्थान हो। यहाँ चाहिँ एकदम शान्त ठाउँ, वन जङ्गलले घेरिएको वरिपरि चाहिँ एउटा चाहिँ रमणीय ठाउँ रहेछ। यो ठाउँमा अबको शिवरात्रि मेला भव्य रूपमा मनाउने कार्यक्रमको आयोजना गर्न लागि छ र त्यसको विभिन्न मितिहरू, तिथिमितिहरू र उहरू हामीले पछि प्रकाशन गर्नेछौँ। र अहिले हामीहरू विभिन्न अवसरमा लगभग 2 हप्ताको एकचोटि भजन कीर्तनहरू गर्ने र यो हाम्रा चाहिँ जम्मा हुने हाम्रो समुदायहरूलाई बढाउँदै जाने क्रम छ। आज हामी तपाईँहरू समक्ष एउटा भजन प्रस्तुत गर्दै यो ठाउँको लागि एउटा चाहिँ सुरुवात गर्नेछौँ र हामीसँग धेरै भक्तजनहरू उपस्थित भइसक्नु भएको छ। सबैलाई यस कार्यक्रममा स्वागत गर्दै आजको यस कार्यक्रम आजका संयोजक पुरुषोत्तम सुवेदी दाजुको संयोजकत्वमा यो कार्यक्रम रहेको छ र हामी एकछिन भजन कीर्तन यो ठाउँमा गरेर जानेछौँ र हामीले यो ठाउँको अवलोकन गरिसकेका छौँ र हाम्रा आगामी कार्यक्रमहरू तपाईँ समक्ष यो नेपाली सांस्कृतिक समुदाय बेल्जियमको फेसबुक पेजमा पनि हामीले राख्नेछौँ र आज हामी केही भजन गरेर जानेछौँ। अन्य कुराहरू हामीले सूचना गरिरहनेछौँ। धन्यवाद। सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः। श्री कृष्ण भगवानको जय, कैलाशपति महादेवको जय, समस्त सनातन वैदिक धर्मको जय। हे जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय।
यो शिवरात्रि मेला लगाइने स्थान हो। हामीले यसलाई चाहिँ यो रमणीय ठाउँलाई शिवरात्रि पर्व लगाउनको लागि उपयोगमा ल्याउनेछौँ र बेल्जियमभरका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरेनको यस रमाइलो स्थलमा शिवरात्रि मेला मनाउनको लागि यो ठाउँमा उपस्थित हुन अहिलेदेखि नै छुट्टी मिलाएर बस्नुहोला। फेब्रुअरी महिनाको 26 तारिक बुधबार पर्छ। हुनसक्छ हामी अघिल्लै आइतबार शिवरात्रि मेलाको लागि आयोजना गर्छौँ। हाम्रो छलफल हुँदैछ र हामी चाहिँ खुल्ला मैदानमा भजन कीर्तनको टिम अहिलेदेखि 6 महिना 5 महिना अगाडि नै रिहर्सल गर्न गइरहेछौँ र सायद बेल्जियममा तपाईँहरूले पनि आफ्नो ठाउँमा यस्तै भजन कीर्तनको टिमहरू गठन गरिदिनु होला र अन्तमा संयुक्त टिम एकै ठाउँमा बनेर एकै ठाउँमा मिलेर हामीले संसारभर बेल्जियमले एउटा सनातन धर्म संस्कारलाई पछ्यायो भन्ने खालको नाम राख्न हामी पछाडि नपराउला। धन्यवाद। रमाइलो स्थलमा शिवरात्रि मेला मनाउनको लागि यो ठाउँमा हुन अहिलेदेखि नै छुट्टी मिलाएर बस्नुहोला। फेब्रुअरी महिनाको 26 तारिक बुधबार पर्छ। हुनसक्छ हामी अघिल्लै आइतबार शिवरात्रि मेलाको लागि आयोजना गर्छौँ। हाम्रो छलफल हुँदैछ र हामी चाहिँ खुल्ला मैदानमा भजन कीर्तनको टिम अहिलेदेखि 6 महिना 5 महिना अगाडि नै रिहर्सल गर्न गइरहेछौँ र सायद बेल्जियममा तपाईँहरूले पनि आफ्नो ठाउँमा यस्तै भजन कीर्तनको टिमहरू गठन गरिदिनु होला र अन्तमा संयुक्त टिम एकै ठाउँमा बनेर एकै ठाउँमा मिलेर हामीले संसारभर बेल्जियमले एउटा सनातन धर्म संस्कारलाई पछ्यायो भन्ने खालको नाम राख्न हामी पछाडि नपराउला। धन्यवाद।
नारायण समर्पयामि। हामीले जानी नजानी भगवानको नाम स्मरण गरेका छौँ। भगवानले हामी सबैको कल्याण गर्नुहुनेछ र हामीलाई आगामी दिनहरूमा यसै गरी भजन गर्ने अवसर प्राप्त होस्, सबैको साथ सहयोग मिलोस् भन्दै आजको हाम्रो यस कार्यक्रमबाट हाम्रा विशेष आजका कार्यक्रम संयोजक पुरुषोत्तम सुवेदीज्यूले यो कार्यक्रम तय गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै भक्तजनहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यही टुङ्गाउने हामी कोसिस गर्दैछौँ, विसर्जन गर्दैछौँ र आगामी दिनहरूमा फेरि पनि यहाँहरूको साथ सहयोग हुनेछ र लोभेनवासी बेल्जियमवासी सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततगततेन मनसा पश्यन्ति यं योगिनो